हेलो गाइज, लेकाली माइला भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ हैन। आज चाहिँ हामी सटरडे बिदाको दिन चाहिँ आज खै दारी सारी काटेन है, पुरा फेस त्यति राम्रो छैन, जे भए पनि हामी चाहिँ आज गोदावरीसम्म जाँदैछौँ। फाइनली यहाँबाट म एक्लै जाने भनेको है, अहिले चाहिँ ऊ पनि जाँदैछ, मेरो भाइ पनि जाँदैछ। जो साथीहरू थुप्रै छन् भन्नुपर्छ, चार पाँचजना है। फाइनली चाहिँ आज म खास चाहिँ है लेडिजसँग जाने भनेको, लेडिज चाहिँ अब साथीहरू दाजुभाइ भनेपछि त फेरि छुट्टै हुन्छ नि त। अनि ट्याक्क लेडिजलाई फेरि ट्याक्क साइड लगाएर चाहिँ ऊ खुसीले ऊ नजाने भएको है, भात चाहिँ डम पाइरहेको छ गाइज, जाने खुसीले। बिहान कपडा भिजाएको कपडा बाल्टीमै छन् होइन। यहाँबाट खास म एक्लै जाने भनेको। अब यस्तो हो नि त, हामी चारजना रुममा बस्ने भाइ है, एउटा चाहिँ बाबा आएको हुनाले मेरो फुपूको छोरा चाहिँ ऊ चाहिँ यहीँ बस्छ, पल्लो रुममा छ, उसले भात खाँदैछ। अर्को रेडी भइसकेको छ मेरो भाइ चाहिँ, साथी लिन आउँदैछ होइन, ऊ मसँग जाने हो, आजको क्यामराम्यान पनि हो हाम्रो मेरो भ्लगको है। चाहिँ निराश छ होइन, आज चाहिँ जे छुट्या छ गाइस होइन, यो बिचरा पिर लाग्छ मलाई चाहिँ होइन, एक्लै छोडेर बाबा नबासी यसलाई पनि मैले लगेर जान्थेँ होइन।
राम्रोसित घुमेर आउनु ल।
तैँले चाहिँ आज बाबालाई लगेर यता माथि डाँडातिर घुमाउनुतिर, तँलाई फेरि डाँडा काँडा मनपर्छ नि त, त्यो भएर अर्को पटक चाहिँ यसलाई मजाले घुमाउनु पर्छ है। त्यस्तै त्यस्तै छ। अब मेरो भाइलाई म अर्कोचोटि ट्याक्क मजाले दुई भाइ राखेर है, ट्याक्क बुहारी पनि भेट गराउनु लग्छु मैले।
कुनमा छ मलाई थाहै छैन।
रोक रोक चाहिँ छोटो छोटो बनाउने
भन्ने पर्यो नगर्ने।
र यो चाहिँ पन्जा चाहिँ लास्टमा लाउनु पर्छ होइन। अब भन्ने मेरो ज्याकेट खै
उतापट्टि
सामान चाहिँ भरे यार, सामान
सानो देउरा मेरो रुमाल होला यहाँ सेतो रुमाल। अस्ति मैले ल्याएर कहाँ राखेँ होला?
यो चाहिँ वायरलेस माउस है। अब भने हामी निक्लिँदैछौँ होइन गाइस, ट्याक्क लगाएर अब जुत्ता लगाउनु पर्छ। जुत्ता चाहिँ राम्रा जुत्ता चाहिँ अर्कोले लगाइसक्यो मेरो है गाइस हो।
ल गाइस, ल हेलमेट पनि लाउनु भयो, अब रेडी हुनुहुन्छ जान। अझ अर्को दाइ आउन बाँकी छ है, यहाँ अर्को यहाँ उमेर बस्नु भएको चाहिँ ल रेडी हुनुहुन्छ। हामी हिँडिसक्यौँ भन्नु नि।
गाइस अब भने हामी चाहिँ निस्किन लाग्छौँ फाइनल्ली होइन। यहाँबाट हामी तिनजना छौँ, पर पनि एउटा भाइ छ, भाइलाई लग्नुको लागि होइन। मौसम चाहिँ ठिक छ, जे होस् आज चाहिँ मौसम क्लियर छ भन्नुपर्छ। अब भने हामी let's start है।
हामी पनि आज हाम्रो दाइको भ्लगमा है, हामी पनि यात्रामा छौँ। आज गोदावरीसम्म एकदमै डेन्जर छ भन्छ यात्रा। गोदावरी भन्ने ठाउँ हो, हामी पनि जान लागेको छौँ। आज कस्तो छ हामी तपाईँलाई पनि देखाउँछौँ र हामी पनि घुम्नेछौँ गोदावरी। हाम्रो यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला है। आज हामी सातो बाटोतर्फ लाग्यौँ।
हाम्रो भ्लग चाहिँ सुरु हुन लागेको होइन। अब हामी सुरुबाट हिँडिसकेका छौँ। कलङ्कीमा फाइनली हाम्रो खड्क दाई बस्नु भएको छ, चेतबहादुर, गिरबहादुर अनि मेरो प्रेम केसी भाइ बसेको छ होइन। आज जो हामी प्युठानी चाहिँ रमाइलो गर्नुपर्छ गोदावरीमा गाइस। भिडियो अन्तिमसम्म हेर्नुहोस्। मेरो भ्लगबाट चाहिँ तपाईँहरूले यो रमाइलो मात्र होइन कि केही कुराहरू नयाँ कुराहरू पनि सिकिन्छ है। जो आज चाहिँ हामी रमाइलो गर्नुपर्छ। कहिलेकाहीँ एउटा गीत निस्केको छ नि त, कमाउने पनि हो रमाउने पनि हो होइन, उमेर पनि यही हो गाइस। त्यो भएर चाहिँ मौसम पनि यस्तो दामी छ कि आज चाहिँ जस न खासै घाम पनि लागेको छ छैन है गाइस। धुलो आयो, त्यो भोइस सुनिन्छ होला, यो सिसा झारेपछि भोइस सुनिन्न, गाह्रो छ नि त, चस्मा ल्याइएन।
हामी चाहिँ अहिले सीतापाइलाबाट जाँदैछौँ। अहिले हाम्रो रामबहादुर र दीपक चाहिँ अगाडि गइरहेछन्। हाम्रो गोदावरीसम्म गोदावरी डेन्जर छ अरे। ल सबैले हेर्नुपर्छ है। ल अन्तिमसम्म हेर्नु होला। हाम्रो भ्लगमा सबै गोदावरीको सबै हामी तपाईँलाई देखाउँदैछौँ। यतानिर छन् यी दिपक र चाहिँ यता छन्।
त्योभन्दा माथि हान्यो भने ऱ्याक्क मामाले फाइन हानिदिन्छ नि त, ह्याप्प लगाएर। त्यो भएर चाहिँ आफ्नो सेफ पनि हुन्छ होइन।
के
धेरै स्पिड चाहिँ पर्दैन, सुनिरह धेरै स्पिड हिँड्नु हुँदैन गाइज होइन, आफ्नो सेफ हो। त्यो भएर चाहिँ म दिपकलाई भन्नुपर्छ यो चाहिँ म फेरि हुन्छ होइन। 60भन्दा चाहिँ माथि गएन फेरि, अनि अलिक बाटो सजिलो आउँछ नि त कलङ्की क्रस भएर फेरि हिँड्दैला है। ओए 60को स्पिडभन्दा माथि गइन है, 60को भन्दा स्पिड माथि नहिँड, बाटो सजिलो भए पनि हिँडिरहेको छौँ गाइज है।
अन्डरग्राउन्ड छ यो, यहाँनिर हामी जाँदैछौँ।
अब चाहिँ धुलो भयो, म चाहिँ भाइजर लगाएँ है गाइज। धुलो भयो अब चाहिँ होइन, भाइजर लगाउनु पर्छ घाममा लगाएर।
पछाडि आइरहेका छन् रामबहादुर र दिपक पछाडि आइरहेका छन्। अब एकदम अझ हामी सातो बाटो पुगेपछि अझ रमाइलो हुनेछ। हाम्रो ग्रुप अझै पछाडि हामी अगाडि गएपछि अझ भिड हुनेछ।
हामी अब झन्डै झन्डै सातो बाटो नजिक पुगिसकेका छौँ गाइज है। र अरू दाइहरूसँग चाहिँ भेट हुँदै बेला भइसकेको छ।
ल है, हामी चाहिँ आज ठ्याक्क भेटघाट भएको थियो। हाम्रो चाहिँ हाम्रो दाई अनि चेत दाई, हाम्रो दाईहरू भेटघाट भइरहेछ होइन।
उहाँ
हेलो गाइज, हामी चाहिँ यति बेला सबै भेट भएको छौँ।
उहाँ चाहिँ दाइ हुनुहुन्छ, उहाँ नि ठ्याक्क भेट भएको छ। उहाँ चाहिँ वीरेन दाई हुनुहुन्छ।
के क्यामेरा अर्कै छ त यार, एउटै त हो नि यार।
हेलो सबै, ल त हामी हिँड्यौँ। उहाँ हुनुहुन्छ। हामी चाहिँ अलि सातो बाटो लिएर लागिसक्यौँ,
गोदावरी जाँदैछौँ।
गोदावरी लिएर। म चाहिँ गिरिदाईको बाइकमा छु, ऊ दिपक रामे, चेत दाई अनि वीरेन दाई हुनुहुन्छ। अनिल दाई चाहिँ उता हुनुहुन्छ। ल आज एकदम रमाइलो हुनेवाला छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। यो चाहिँ गिरी दाई हुनुहुन्छ, उहाँ चाहिँ हामी अब हामी अगाडि छौँ। ल हामी हाम्रो टोली हाम्रो उहाँ चेताले नि हाम्रो भलक गरेर उता भिडियो बनाउँदै हुनुहुन्छ। साइकल दौड्छ भन्नु। ए
त्यो हो र होइन, त्यो त त्यो हो र होइन।
हजुर, भलग युट्युबमा के को छ? नेपाली महिला।
नेपाली महिला।
गोदावरी चाहिँ अहिले डाँडै गाउँमा भिडियो चाहिँ फुल हेर्नु है, फुल हेर्नु। तपाईँले गोदावरी बारेमा पुरा हेर्नु चाहने भए गोदावरीमा के कस्तो छ ल गाइस, ल भिडियो चाहिँ अब चाहिँ स्किप नगरिकन, नकाटिकन, दायाँ बायाँ नगरिकन ल भिडियो हेर्नु है। यहाँ चाहिँ यस्तो खतरा डेन्जर कार हेर्नु, डबल धुवा फाल्ने यस्तो गुड्डा छ, सिंहको चाहिँ बनाउनु रहेछ। यहाँ चाहिँ यस्तो टाइपका गाडीहरू आउँदो रहेछन् घुम्नको लागि होइन। पहेँलो कार हेर्नु त, यो झन्डै झन्डै करोडको हाराहारीको कार हो यो। हेर्नु, हेर्नु अर्को हेर्नु, wow film shooting, wow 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 danger. यो फिल्म सुटिङ हुँदैछ हेर्नु। हामी यता देखाउनु नि यता, वाउ हिरो। गोदावरीको फिल्म सुटिङ हुँदै रहेछ, बवाल सिन हामी पनि देख्यौँ है। कुन फिल्ममा चाहिँ पछि रिलिज भएर थाहा हुन्छ, देखिएछ भने।
गोदावरी को को आउनु भएको छ टक्क लगाएर कमेन्ट गर्नु होला। लेकाली माइला भ्लग चाहिँ अब नियमित रूपमा आउनेछ। प्रत्येक हप्तामा दिनमा चाहिँ अब भिडियो अपलोड हुनेछ लेकाली माइला भ्लगमा चाहिँ। आउनु भएको छ, यो बाटो को को हिँडिसक्नु भएको छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। ल हेर्नु यो सिन हेर्नु, क्या बवाल सिन छ हेर्नु। यो कुनै
गाइज अगाडि टोली बढिसकेको छ है। लास्टै रहेछ यार होइन।
है हामी अब यहाँ गोदावरी आइसक्यौँ। अब यहाँ पार्किङ गरेको हुन्छ। ए भिडियो अलर्ट सोच्नु न। गोदावरी प्रवेश। यो चाहिँ हाम्रो टोली हो। ए गोदावरी प्रवेश गर्न कस्तो लाग्छ यसो भन्दैन न होला भ्लगमा। अब त भ्युज हेर्ने सेयर गर्ने। अब वाउ सिन त बवाल आइरहेछ होइन।
त्यसले आफ्नो च्यानल मात्र नाम ल्याइरहेको क्या। अगाडि गएर भन्न भेलुबाजी च्यानल।
मेरो ढाई लाखे बा युट्युब च्यानललाई त भेलुबाजी भन्दै
त्यसले आफ्नो च्यानल मात्र नाम ल्याइरहेको क्या।
अब मेरोमा हाल्नु होला नि। अब दाइ छुटिहाल्नु भयो। होइन बगैँचा जुन संरचनाहरू चाहिँ एकदमै राम्रो नबनाएको कारणले हो, नत्र यहाँभन्दा हाम्रो गाउँ पनि कम त छैन।
गोदावरीमा फाइनल गाइज आइसकेका छौँ होइन, सबै बोका ग्रुप मात्र आइसकेको छ।
बाख्रा छ त यहाँ हामीसँग एउटा।
लालीगुराँस सबै
बाख्रा।
चिप्प्या। ल यता प्रेम केसी छ होइन। अब चाहिँ यो प्रेम केसीको चाहिँ छिट्टो हाम्रो चाहिँ एउटा गीत सुनाइदियो त ल भन र, के गीत आउँदैछ अरे?
प्युठानको बारेमा गीत आउँदैछ।
गीत आउँदैछ होइन, त्यसबाट चाहिँ भेटौँला बिजुवार भन्ने।
बिजुवार। भेट्नुपर्छ है।
ल यो दसैँमा चाहिँ सबै बिजुवार, प्याथान, द्याल्लाचोर, गोद्रेचोर मजाले भेट्नुपर्छ।
अम्बा खान जाने अरे, अनि योजना टिपेर राखिदिनुहुन्छ अरे।
कहाँ भक्तपुर? विचार गरौँ ल, ल।
विचार गरौँला भन्नुहुन्छ, टिपेर राखिदिएको।
त्यो छुट्यो गर अब आउनलाई। अम्बा। गाउँमा यहाँ पैसा तिरेर यस्तो आउनु पऱ्यो। मेरो गाउँमा आए यस्ता झाडी त मैले कति देखाइदिन्थेँ यार। छ होइन, ऊ हाम्रो क्यामेराम्यान खालि भेलु बाजे युट्युब च्यानल भन्ने मान्छे। चाहिँ गर्नु चाहिँ तपाईँले सर हेर्नु पर्ने सबैको नाम लेखेर रहेछ क्या चाहिँ। लाहुरे फुल यसलाई चाहिँ लाहुरे फुल। लाहुरे फुल। Wow, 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 wow.
जाने भन्ने कहाँ फुलचोकी होइन?
खै मलाई थाहा छैन त्यो त कता हो। यही डाँडो यो माथिदेखि नै ओ त्यो डाँडोमा चाहिँ अब बाइक जाँदै जाँदैन, बाटो कस्तो छ हेर्नुपर्छ। Japanese style garden there England. अब चाहिँ हामी चित्र हेरेर चलचित्र हेर्न जाँदैछौँ गाइस है। एउटा कला यस्तो यस्तोहरूसँग चलचित्र।
त्यसलाई चाहिँ पहिला हाइलाइट बनाएर राख्नु।
काठमाडौँका गल्ली गल्ली हिँड्ने मान्छेले मान्छे फ्रेस हुन नि आउँछन् कि। पिकनिकको लागि पनि दामी छ क्या। यता माथितिर छ दामी। अब मैले गर्लफ्रेन्ड ल्याएर आएको थिएँ भन्ने यसो हुन्छ नि यार, खै कसैले यार केही बोल्दैन।
मैले त्यहाँ भनिरहेको छु।
हँ?
पहिले चाहिँ आजभन्दा 5 वर्ष पहिले चाहिँ भाउजूलाई लिएर चाहिँ यहाँ आएको थिएँ होइन।
भाउजू गर्लफ्रेन्ड यार पहिले, अहिले पो भाउजू, पहिला त गर्लफ्रेन्ड भन्नु पऱ्यो नि त।
भाउजू भइसकेपछि लिएर आएको हो नि त।
ए।
त्यसो हुनाले अब भाउजू नै भन्नु जे होस्, पहिलाभन्दा पनि रमाइलो भएछ होइन, मेरो अनुभवले।
अनि त्यही भएर त मैले आज म पनि त लेडिजसँग आउने भनेको फाइनल, फेरि पुरा प्लान चेन्ज भएर चाहिँ फ्याट फेरि यस्तो अब साथीभाइ भनेपछि त फेरि म त छुट्टै रमाइलो हो नि त हो।
होइन, ठिक छ। अब त्यो चाहिँ जब त्यो प्लान भएपछि लिएर आउनुपर्छ होइन।
त्यो भएर चाहिँ हामी यसरी आयो, रमाइलो भइरहेछ।
त्यो चाहिँ आफ्नो मनभित्र लागेको चाहिँ इच्छा आकाङ्क्षालाई मार्नु हुँदैन। मैले चाहिँ त्यही भएर त्यही चाहिँ सल्लाह सुझाव दिन चाहन्छु है।
ओके, thank you मेरो भाइ।
जसरी हिँड्ने अनि अहिले खान खोजेर हुन्छ। त्यहाँ माग्न चाहिँ यसलाई माग्न पठाए पर भात यसलाई भोक लागेछ। अघि एक थाल भात पुरा पुरा हताश हताशमा पुरा आउने होइन, निराश भयो त्यो सुरुमा, पछि फेरि आउने भएर एक थाल भात खाएर आएकोमा।
अगाडि बस्यो।
त्यो अगाडि तिनी गाडी गाडी थियो नि त्यो सुटिङ हो भनेपछि त फिल्ममा आइने भयो।
तपाईँले भेटाउनु भएन क्या?
तिनी काला गाडी कति थियो त्यही गर्दा तिनीहरूले छेक्या त नि मलाई।
काला होइन, हरियो फरक फरक चेन्ज छ।
फरक फरक तिनी साना साना पुराना मोडलको गाडी।
यस्तो आइटमको गाडी थियो।
त्यही त भने नि तिनी काला तिनी अफरोड हिँड्ने जस्तो के।
अफरोड होइन, तिनी त अफरोड हिँड्दैन, त्योभन्दा अलि अगाडि।
अफरोड होइन, अझ साना गाडी त्यता।
ए म छुटेछु त्यसो भए झन्नै फिल्ममा आइन्थ्यो होला।
तिनी त्यो
मैले त्यो सिन राखेँ।
राजाहरू चाहिँ यस्ता साना गाडी के खेलौना गाडी।
के हुँदैछ यहाँ चाहिँ?
फेरि भन् त, फेरि भन् त। हामी चाहिँ अब निस्किन लागेको है, आजको अन्तिम क्षण, अन्तिम यो आगमन लागि धन्यवाद। यो बाहिर निस्किने गेट हो, निस्किन लागेको। नेपाली माइला युट्युब च्यानलको सञ्चालक हुनुहुन्छ। चाहिँ अन्तिम अझै अन्तिममा निस्किँदै हुनुहुन्छ, के छ भन्नु अब? जहिले त्यस्तै हुन्छ तपाईँको, अब के भन्नु। अब चाहिँ हामी बाहिर जान लाग्यो। यहाँ चाहिँ अब लाएर एउटा
हेलो युट्युब च्यानलबाट के आउँदैछ आज?
आज चाहिँ गोदावरी घुमेको भिडियो आउँदैछ।
हेलो युट्युब च्यानलबाट आउँदैछ होइन?
ल ल दाइ, आज गोदावरी कस्तो लाग्यो ल बताइदिनु त सर लाएर।
राम्रो लाग्यो। जोडी मिलाएर आउनुपर्छ है साथी, सिङ्गल त कता आएर मात्र आइयो।
अरू आउनेलाई चाहिँ जोडी मिलाएर आउनु भन्नु,
अबदेखि आउँदाखेरि हामी सिङ्गल हान्नौँ, बरु गएर गएर होइन जोडी मिलाएर आउनु।
भाडामा भयो नि होइन। हामी 2 बजेको छ, अझै नै मान्छे घुम्छ। अझै पनि यहाँ घुम्नेको एकदम भिडभाड छ। ए एउटा बाइक चलाएर एउटा भिडियो बनाउने मान्छे कोही आयो। टक्क लाएर ल दाइ, आज गोदावरी कस्तो लाग्यो बताउनु।
एकदम रमाइलो लाग्यो। हामी अहिले यात्रामै छौँ, अब हामी मार्बल डाँडा जाँदैछौँ।
तपाईँ पनि अरूलाई घुम्न आउनेलाई के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो छ, आउनु होला।
पान्छ पान्छ पान्छ। अब मैले एउटा बाँकी कुरो भएन।
हामी अब मार्बल डाँडाको यात्रा सुरु गर्दैछौँ। बाइकले अलि धोका देला जस्तो छ।
यात्रामा जाँदैछ, त्यहाँ बाइकको कन्डिसन के छ हेरेर हिँड्नु, तेल छ कि छैन यताउता हुन्छ।
तेल पछि त मेरो काम मलाई ढकिन लगाएको।
माथि गइसकेपछि त झरिहाल्छ।
विचार गरेर
हामी त उल्टो उता र यता उल्टो आयौँ होइन?
मैले भने त्यही त डाँडो उता छ कहाँ यता
भन्ने ठाउँ हो, फुलचोकी त धेरै टाढा छ।
खै छोडिदिनु नजाने त फुलचोकी कहाँ जाने यार? टायरको पत्ता नतोड भने त। ओ केटा आइज ओइ।